ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 लक्ष्मी नारायण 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 माधव नारायण नारायण नारायण। हिजो हामीले द्वितीय अध्यायमा सज्जन के सुन्यौँ भन्दाखेरि सुतजीले भन्नुभए अनुसार पुरुषोत्तम मासको महिमा सुन्यौँ, साथै पुरुषोत्तम मासमा पुण्य गरेका फलहरू सुन्यौँ, पुण्य गर्नका फल सुन्यौँ र पुरुषोत्तम मासमा पाप गरेका फलहरू सुन्यौँ। र त्यसै अनुसार आज तृतीय अध्यायमा के भन्नुहुन्छ भन्दाखेरि भगवान ऋषिहरूले भने, हे महाभाग भाग्यमानी सुतजी, नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो वचन हामीहरूलाई विस्तारपूर्वक बताउनुहोस्। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जो सुन्दर वचन भन्नुभयो यो वचन जस्तो मैले सुनेको छु त्यस्तै भन्दछु, सुन्नुहोस्। श्री नारायणले भन्नुभयो, हे नारद, उहिले महात्मा हरि भगवान श्री कृष्णजीले राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभयो भएको थियो त्यो कुरो जस्ताको त्यस्तै म भन्दछु, सुन्नुहोस्। एका समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिरजी छल गर्न अति सिपालु ती धृतराष्ट्रका दुष्ट छोराहरूले जुवामा जितिए। साराका सामने अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले जगल्ट्याउँदै घिसार्यो। उनले लाएका लुगाहरू पनि तान्यो। श्रीकृष्णले बचाउनु अर्थात् सुरक्षा गर्नुभयो। त्यसपछि राज्य त्यागेर युधिष्ठिरहरू वनवास गर्न काम्यक वनमा जाँदा भए। उहाँ पृथुका छोरा पाण्डवहरूले अत्यन्तै दुःख पाए। वनका फल खाने गर्थे। जङ्गलमा रहने जनावरहरूको राजा हात्ती जस्तै सबै पाण्डवहरूको शरीरमा झ्यामझ्याम्ती रौँ उम्रिएका थिए, अर्थात् झ्यापुल्ला झ्यापुल्ला थिए। अनि एक दिन ती दुःखी पाण्डवहरूलाई हेर्न देवकीका छोरा भगवान कृष्ण मुनिहरूका साथ सम्यक वनमा जानुभयो। श्री कृष्णलाई त्यहाँ देखेर मरेको शरीरमा प्राण आए झैँ अर्थात् बौरिएका देह झैँ एकाएक पाण्डवहरू जराकजुरुक उठेर प्रेमले विह्वल भएका छँदा प्रीतिपूर्वक कृष्णजीलाई अङ्कमाल गरे। अनि ती सबैले भक्तिपूर्वक हरिका दुवै चरणकमलमा ढोग्दा भए। द्रौपदी पनि आलस्यरहित भई चाँडै नै आएर श्रीकृष्णलाई बिस्तारै बिस्तारै निहुरेर परैबाट ढोग्दी भइन्। रुरु मृगको छाला बेरिएका, धुलाले धुस्रा भएका, रुखा चारैतिर रौँ नै रौँले झ्याप्लुङ भएका ती दुःखी पार्थ पृथुका छोराहरूलाई देखेर द्रौपदीलाई पनि पातली दुब्ली जस्तै नै दुःख पाएकी देखेर अनि तिनीहरूको त्यस्तो उग्र दुःखदेखि अत्यन्त खिन्न भएका छँदा आफ्ना भक्तहरूलाई प्यारो गर्ने भगवान श्रीकृष्ण ती धृतराष्ट्रका सारा छोराहरूलाई भस्मीभूत पारिदिने इच्छाले आँखी भुइँ चढाएका कुटिल हेराइले हेर्दै विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो। करोडौँ कालको कराल मुख जस्तै मुख भएका, दन्दनाउँदो प्रलयकालको अग्नि झैँ उठेका ओठलाई दाँतले थिच्दै तिनै लोकलाई डढाइदिने हुन् कि जस्तो गरी भन्नुभयो। सीताको वियोगले सन्तापिएका क्रुद्ध साक्षात् रामचन्द्र जस्तै ती श्रीकृष्णलाई यस्तो स्थितिमा देखेर तब वीर अर्जुन थरथर काप्दै हत्तपत्त जुरुक्क उठेर डरले दुवै हात जोडेर धर्म राजले, द्रौपदीले अनि अरूहरूले पनि हराएका छँदा कृष्णलाई प्रसन्न पारे। अर्जुनले प्रार्थना गरे, हे कृष्ण, हे जगतका नाथ, हे नाथ प्रभु, म जगतबाट बाहिर छैन, तपाईँ नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, के मेरो रक्षा गर्नुहुन्छ? जसले क्रोधी आँखाले हेर्दैखेरिमा ब्रह्माको पनि पतन होइजान्छ, त्यस्ताको क्रोधले के हुन सक्दैन। यो कुरो को जान्दछ, के हुने हो? हे संहार गर्नेवाला प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाईँ जस्ताको क्रोधले जगतको नै प्रलय हुन्छ। सम्पूर्ण तत्त्व जान्ने, सबै वस्तुहरूका कारणका कारण, वेद र वेदाङ्गहरूका बीजका बीज तपाईँ ईश्वर श्रीकृष्णलाई म वन्दना ढोग गर्दछु। तपाईँ नै ईश्वर सृष्टिकर्ता हुनुहुन्छ। यो सारा चराचर जगतलाई तपाईँले नै सृष्टि गर्नुभएको हो। तपाईँ नै सबै प्रकारका मङ्गलका माङ्गल्य मङ्गलकर्ता हुनुहुन्छ र सनातन धर्मको बीजरूप हुनुहुन्छ। त्यसकारण त्यस्ता तपाईँ एउटाका अपराधले यो आफैले बनाएको अर्थात् सिर्जेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? अथवा को यस्तो व्यक्ति होला जो मच्छर लामखुट्टेहरूलाई भस्मीभूत खाक पार्नका लागि आफ्नो घरलाई जलाइदिन्छ? तब नारायणले भन्नुभयो, अरूको वीरतालाई बेकामे बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरे र अनि आफ्ना दुवै हात जोडेर जनार्दन भगवानलाई ढोगिदिए। अनि सुतजीले भन्नुभयो, त्यसपछि हरिले तुरुन्तै आफ्नो क्रोध हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै पाण्डवहरू ढुक्क हुँदा भए। अनि प्रेमले यानि हर्षले प्रसन्न मुख भएका तथा प्रेमले विह्वल ती सबै पाण्डवहरूले भगवानलाई ढोग्दा भएर श्रीकृष्णलाई जङ्गली कन्दफल आदिले पूजा गर्दा भए। नारायणले भन्नुभयो, त्यसपछि भक्तहरूलाई प्यारो गर्ने तथा शरणमा पर्न योग्य श्रीकृष्णलाई प्रसन्न भएको जानेर अति नम्र भएर अत्यन्तै प्रेमले रमाएका अर्जुनले दुवै हात जोडेर बार बार नमस्कार गरेर जसरी जुन प्रश्न तपाईँ अहिले सोधिरहनु भएको छ त्यसै गरी त्यो माथिको 22औं वा श्लोक प्रश्न गरेर अर्थात् सोधेर त्यस्तो प्रश्न सुन्ने बित्तिकै भगवान हरिले केही बेर मनले सोच्नुभयो। सोचिसकेर आफ्ना मित्रवर्ग पाण्डवहरूलाई र व्रत नियममा रहिरहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोक कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन बोल्नुभयो। श्रीकृष्णले भन्नुभयो, हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरो सुन्नुहोस्। तपाईँहरूले यो अपूर्व साह्रै राम्रो प्रश्न सोध्नुभयो। यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर गुप्तभन्दा पनि गुप्त छ। संसारमा ऋषिमुनिहरूलाई पनि थाहा नभएको छ। तथापि हे अर्जुन, मित्रताको नाताले अथवा तिमी मेरा अति भक्त छौ, यसकारण तिमीलाई म भन्दछु। त्यस प्रश्नको उत्तर अत्यन्तै डरलाग्दो छ। त्यसकारण हे भक्त, सावधान भएर क्रमैसँग सुन। चैत आदि गरिएका जो 12 महिना छन् अनि निमेष अनि प्रत्येक महिनाका दुवै पक्ष अनि घडीहरू, प्रहरहरू, रात्रिहरू छ, ऋतुहरू, मुहुर्तहरू, दुवै अयन, वर्ष अनि चारै युग अनि परार्धसम्मका जो अरू समय छन् अनि नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, वापीहरू, कुण्डहरू, छाँगाहरू, लहराहरू, औषधिहरू, रुखहरू जो बाँस आदि बोटहरू अनि वनस्पति, पोथ्रा पोथ्रीहरू, नगरहरू, गाउँहरू, पर्वतहरू, महानगरहरू अनि यी सबै मूर्तिमान छन् अर्थात् शरीर रूपधारी छन्। ती सबै नै आफ्ना गुणहरूले गर्दा पूजिन्छन् यानि काममा ल्याइन्छन्।
तीमध्ये कोही पनि आफआफ्नो अधिष्ठात्री स्वामी नभएको उरन्ठ्याउलो छैन। आफ्नो आफ्नो अधिकारमा यी सबै सधैँ पूजिन्छन् र आफूमा भएका गुणरूपी फल दिनेवाला छन्। आफू र आफ्नो अधिष्ठात्री आफूमा रहेको स्वामी देवताको योगको महात्म्यले गर्दा यी सबै सौभाग्यशाली भाग्यमानी छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा अधिमास मलमास उत्पन्न भएको सारा लोकले त्यसलाई असहाय स्वामी बिनाको निन्दित भने, किनकि सूर्य सङ्क्रान्ति नपरेको यो मलमास अपूज्य छ। यो मलमास हुनाले अस्पृश्य छ। यसकारण शुभ कार्यमा निन्दित हुनाले अग्राह्य छ। जनताहरूबाट यस्ता प्रकारको वचन सुनेर लोसे उदास, दिक्क, खिन्न, चिन्तित, व्यथित मनको भएको उसले साह्रै पिरिएर अब के गर्ने के नगर्ने भन्ने अन्योलमा परी केही उपाय नसुझेकोले मर्ने नै निश्चय गर्दो भयो। त्यसपछि धैर्य धारण गरेर त्यो मेरा शरणमा पर्यो। हे नर, हे अर्जुन, अनि ऊ वैकुण्ठ भगवानमा जहाँ म रहन्थेँ उहाँ पुग्दो भयो र वैकुण्ठ भगवान भवनको घरभित्र पसेर उसले म परमपुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जडेर रचिएको सुनको सिंहासनमा विराजमान रहेको मलाई त्यतिखेर उसले उहाँ देखेर भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो र अनि घुँडा मारेर बसी दुवै हात जोडेर अति नम्र भई आँखाबाट बार बार बरर आँसुका धारा बहाउँदै धैर्य धारण गरेर गद गद वाणीले सुन्दर वचन बोल्नुभयो। तब सुतले भन्नुभयो, यति भनिसकेपछि बदरीनाथ महामुनि नारायण चुप लाग्नुभयो। ती कुराहरू सुनेर तब भक्तहरूलाई दया गर्ने नारद मुनिले फेरि पनि भन्नुभयो। नारदले भन्नुभयो, यस्ता प्रकारले आफ्नो पूर्ण कलाले विराजमान भगवान विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्रै पाइने संसारको पाप नाश पार्ने योगीहरूले पनि हतपत दर्शन नपाइने जगतलाई अभय दिने ब्रह्मरूप मुकुन्द जहाँ नै रहनुहुन्छ उहीँ नै गई उनका चरण कमलको शरणमा परेको त्यो अधिमासले के भन्यो? इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम माहात्म्ये नन्दिकेश्वरार्थे अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।